पूर्ण दर्शकवृन्दहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। आजको यस बसाइमा हामी अभिव्यक्ति स्वतन्त्रता, त्यसको दुरुपयोग र त्यसबाट हुने असरको बारेमा छोटो हामी चर्चा गर्न चाहन्छौँ। अभिव्यक्ति स्वतन्त्र भनेको चाहिँ लेख्न पाउने, बोल्न पाउने, आफ्नो विचार व्यक्त गर्न पाउने अधिकार हो। नेपालमा अभिव्यक्ति स्वतन्त्रता संविधानद्वारा सुनिश्चित गरिएको एक मौलिक अधिकार हो। नेपालका नागरिकहरूलाई आफ्नो विचार व्यक्त गर्ने, समाचार सम्प्रेषण गर्ने, रचना र प्रकाशन गर्ने स्वतन्त्रता छ। नेपालको संविधान 2072 को धारा 17 अन्तर्गत अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित गरिएको छ। तर केही शर्तहरूमा यो स्वतन्त्रता सीमित पनि गरिएको छ। राष्ट्रको सार्वभौमिकता, अखण्डता, कानुनी व्यवस्था, सार्वजनिक शान्ति, अरू व्यक्तिको प्रतिष्ठा र गोपनीयता जस्ता कुराहरूलाई ध्यानमा राखेर अभिव्यक्ति स्वतन्त्रतामा केही प्रतिबन्धहरू लागू गरिएका छन्। साथै सामाजिक सञ्जाल र मिडिया मार्फत गरिने केही अभिव्यक्तिहरूमा पनि कानुनी प्रतिबन्धहरू छन्, जसले गर्दा केही अवस्थामा यस स्वतन्त्रताको उपयोग गर्न कठिनाई हुन सक्छ। यसकारण नेपालमा अभिव्यक्ति स्वतन्त्रता संविधानले सुनिश्चित गरेको छ र कानुनी, सामाजिक, राजनीतिक सन्दर्भहरूमा यसको व्याख्या र केही प्रयोग र केही सीमाहरू पनि वर्तमानमा राखिएका छन्। हामी पञ्चायती शासनको समयमा, पञ्चायती शासनकालमा नेपालमा 2017 देखि 2046 सालसम्मको समय अवधिमा चाहिँ जुन पञ्चायती शासन लागू गरिएको थियो र पञ्चायती शासनको राजनीतिक प्रणाली थियो, जसलाई तत्कालीन राजा महेन्द्रले संसदीय लोकतन्त्रलाई खारेज गरेर स्थापित गरेका थिए। यस व्यवस्थामा प्रेस र पत्रकारिता राज्यको नियन्त्रणमा थियो र यो सरकारको आलोचना वा विरोध गर्ने सख्त मनाही गरिएको थियो। पञ्चायती शासनमा प्रेस र पत्रकारितालाई विभिन्न माध्यमबाट दबाउने प्रयास गरिएको थियो। पञ्चायती शासनकालमा प्रेस र पत्रकारितामा कडा सेन्सरसिप गरिएको थियो। कुनै पनि समाचार वा लेखनले सरकारको आलोचना गर्न सक्दैन थियो। सरकारले असहमत वा विरोधभाषी विचारहरूको प्रकाशनमा पूर्ण रूपमा प्रतिबन्ध लगाउने प्रयास गरेको थियो। पञ्चायती शासनले राज्यद्वारा सञ्चालित मिडियालाई प्राथमिकता दियो। गोरखापत्र जस्ता सरकारी समाचार पत्रहरूलाई मुख्य समाचार स्रोतका रूपमा प्रयोग गरिएको थियो। निजी मिडियालाई सीमित वा पहुँच वा बन्द गरियो। जो पत्रकार वा लेखकहरूले सरकारको विरोध गरे उनीहरूलाई गिरफ्तार गरिएको थियो, यातना दिइन्थ्यो या थुनामा हालिन्थ्यो र प्रेस स्वतन्त्रता उल्लङ्घन गर्ने पत्रकारलाई धम्की र डर देखाउने प्रचलन त्यो बेलामा भएको थियो। पत्रकारहरूलाई सरकारले मितव्ययिता, नियम र निर्देशनहरूको पालन गर्न बाध्य पारेको थियो। प्रेसले पारित गर्नुपर्ने सामग्रीको बारेमा पूर्वनिर्धारित मापदण्डहरू पनि थिए, जसले स्वतन्त्र पत्रकारितालाई चाहिँ कठिनाई बनाएको थियो र असम्भव तुल्याएको थियो। यद्यपि सरकारको दमनको कारण धेरै मिडिया बन्द भए वा नियन्त्रणमा भए, केही पत्रकार वा लेखकहरूले भूमिगत पत्रिका र वैकल्पिक मिडिया मार्फत आफ्नो आवाज उठाए। यी मिडियाहरूले विरोध र विचारहरूको आदान प्रदानको लागि विकल्प प्रदान गरे। पञ्चायती शासनमा प्रेस र पत्रकारिता सीमित र नियन्त्रित थियो, जसले स्वतन्त्र र निष्पक्ष समाचार सम्प्रेषणको मार्गमा ठूलो अवरोध पुर्याएको थियो। 2046 को जनआन्दोलनपछि नेपालमा बहुदलीय प्रजातन्त्र स्थापना भएसँगै प्रेस स्वतन्त्रताको अवस्थामा केही सुधार आएको थियो। 2047 सालको संविधानमा प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक हकको रूपमा सुनिश्चित गरियो। यसले प्रेसलाई राज्यबाट स्वतन्त्र राख्न ठूलो भूमिका खेलेको थियो। नेपालको लोकतान्त्रिक अभ्यासमा प्रेसको स्वतन्त्रता र सुरक्षा सुनिश्चित गर्नको लागि नयाँ कानुनी संरचना र व्यवस्थाहरू पनि विकसित गरियो। 2046 सालपछि निजी क्षेत्रबाट विभिन्न पत्र पत्रिका, रेडियो स्टेसन, टेलिभिजन च्यानल र अनलाइन समाचार प्लेटफर्महरूको स्थापना भयो र यो समय नेपाली मिडियाको विस्तार र प्रगतिमा महत्त्वपूर्ण भूमिका र कोसेढुङ्गा बनेको थियो।
अनलाइन पत्रकारिता, सामाजिक सञ्जालको विकासले मिडिया जगतमा नयाँ सम्भावनाहरू र नयाँ नयाँ चुनौतीहरू पनि ल्याएको थियो। 2046 सालपछि प्रेसमा विविधता बढेर आयो। विभिन्न विचारधाराहरू, क्षेत्रीय भाषाहरू, समुदायहरूबाट प्रकाशित हुने पत्रपत्रिका, रेडियो कार्यक्रमहरू र टेलिभिजन च्यानलहरू उदाएका थिए। पत्रकारिताले ग्रामीण क्षेत्रमा पनि आफ्नो पहुँच विस्तार गर्न थाल्यो, जसले ग्रामीण आवाजलाई पनि राष्ट्रिय मञ्चमा ल्यायो। पत्रकारहरूको सुरक्षा, पत्रकारहरूको स्वतन्त्रता, पत्रकारहरूको अभिव्यक्ति र आम जनताहरूको अभिव्यक्तिको कुराहरूमा यसले केही फैलावट, केही खुलापन लिएर आएको थियो। इन्टरनेटको विकाससँगै डिजिटल पत्रकारिताले गति लियो र यसले नयाँ मिडिया मञ्चहरूको विकास र प्रचारको माध्यममा विविधता लिएर आएको थियो। यसरी 2046 सालपछिको समयमा नेपालमा प्रेस स्वतन्त्रता र पत्रकारितामा धेरै प्रगति भएको देखिन्छ। यद्यपि यस क्षेत्रले अझै केही चुनौतीहरू सामना गरिरहनु परिरहेको पनि छ। नेपालमा प्रेस स्वतन्त्रतामा सामाजिक सञ्जाल र मिडियाको गलत प्रयोग र त्यसबाट हुने असरहरूको पनि गम्भीर चुनौतीहरू र सिर्जनाहरू गरिरहेको छ अहिले। डिजिटल युगमा सामाजिक सञ्जालको उदयले जनतालाई सूचनाको पहुँच प्रदान गरे पनि गलत सूचना र अफवाह फैलाउने, व्यक्तिगत आक्रमण गर्ने, नक्कली समाचारहरूको प्रचार गर्ने जस्ता नकारात्मक पक्षले पनि आज अभिव्यक्ति र प्रेस स्वतन्त्रतामाथि केही धब्बा लाउने प्रयास गरेको देखिन्छ। यो प्रवृत्ति प्रेस स्वतन्त्रता र नागरिक स्वतन्त्रताको लागि चुनौतीपूर्ण बन्ने गर्छ। कतिपय अवस्थामा राज्यले यस्ता गतिविधिलाई नियन्त्रण गर्ने नाममा प्रेस स्वतन्त्रतालाई दबाब दिने प्रयास गरेको पनि देखिएको छ। मिडियाको गलत प्रयोगले जनताको विश्वास घटाउने, समाचारको सत्यता र निष्पक्षतामा शङ्का उत्पन्न गराउने जस्ता असरहरू समेत देखा परेको छ। प्रेस र मिडियाको जिम्मेवार प्रयोगको लागि प्रभावकारी नीति तथा कानुनी मापदण्डको विकास आवश्यक छ, ताकि स्वतन्त्रता र जिम्मेवारीबीच सन्तुलन कायम राख्न सकिएको होस्। प्रेस स्वतन्त्रताको दुरुपयोगबाट विभिन्न प्रकारका नकारात्मक असरहरू पनि देखिएका छन्। प्रेस स्वतन्त्रताको दुरुपयोग गर्दा गलत सूचना, अफवाह र भ्रामक समाचारहरू फैलिन काम हुँदा जसले समाजमा भ्रम उत्पन्न हुने काम गरेको छ र जनताको विश्वसनीयता गुमाउने काम गरेको छ। समाचारको गलत प्रस्तुतिकरणले विभिन्न समूहहरूबीच तनाव र विभाजनको अवस्था सिर्जना गर्न काम गरेको छ। यसले जातीय, धार्मिक वा अन्य सामाजिक समूहहरूबीच द्वन्द्व उत्पन्न गराउने काम पनि बेला बेलामा गरेको देखिन्छ। प्रेस स्वतन्त्रताको दुरुपयोग गर्दा कुनै व्यक्ति, संस्था वा समुदायको व्यक्तिगत प्रतिष्ठामा हानि पुग्न सक्छ र गलत रिपोर्टिङ वा नकारात्मक प्रचारले निर्दोष मानिसहरूको प्रतिष्ठामा पनि कतिचोटि नष्ट पारिएका उदाहरणहरू थुप्रै हामी सामु छन्। समाचार मिडियाले चलिरहेको मुद्दाहरूमा पूर्वाग्राही दृष्टिकोण प्रस्तुत गरेमा न्यायपालिकाको निष्पक्षता र स्वतन्त्रतामा असर गर्न सक्छ, जसले न्यायिक प्रक्रियामा अवरोध उत्पन्न गर्न सक्छ, जसले गर्दा हामीले अहिले त्यो मिडिया ट्रायलहरू जो भइरहेको छ त्यो पनि एउटा हैन अदालतले न्याय निरूपण गर्नुपर्ने ठाउँमा मिडियाले नै न्याय गरिदिनुपर्ने, मिडियाले नै सबै कुरा गर्ने काम गर्नु पनि नकारात्मक कुरा नै हो। प्रेस स्वतन्त्रताको दुरुपयोग गरेर कुनै पनि राजनीतिक दल वा व्यक्तिको विरुद्धमा दुष्प्रचार गर्ने कार्यले राजनीतिक अस्थिरता निम्ताउन काम पनि गरेको छ। हिंसा, घृणा, जातीय वा धार्मिक कट्टरता जस्ता नकारात्मक प्रवृत्तिहरूको प्रचार प्रसार हुँदा समाजमा अशान्ति र हिंसा बढ्ने काम पनि गरेको छ। प्रेस स्वतन्त्रताको दुरुपयोग गर्दा समाजमा अस्थिरता, द्वन्द्व र अविश्वासको वातावरण सिर्जना हुन सक्छ। त्यसैले प्रेसलाई जिम्मेवार, तथ्यपरक र निष्पक्ष हुन आवश्यक पनि छ। आम जनता र पत्रकारहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्दा, आफ्नो विचारको स्वतन्त्रताको प्रयोग गर्दा, आफ्नो चाहिँ प्रेस स्वतन्त्रताको प्रयोग गर्दा आफ्नो सीमाहरूलाई पनि ख्याल गरेर सही किसिमको सूचना सम्प्रेषण गर्नु आज सबैको दायित्व हो।
र 2046 अगाडि जो जन्मिएका छन् ती व्यक्तिहरूले प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको सङ्घर्ष गर्दा तिनीहरूले भोग्नु परेको स्थिति, ती चरणहरू र त्यसपछिका पनि आउने विभिन्न चरणहरूमा अभिव्यक्ति स्वतन्त्रतामा मानिसहरूले जुन किसिमको मूल्य चुकाउनु परेको छ, ती व्यक्तिहरूलाई अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता भन्ने के हो भन्ने कुरा चाहिँ अवश्य पनि उनीहरूले मनन गर्न पक्कै पनि सक्दछन्। 2046 साल अथवा यो गणतन्त्रात्मक शासन प्रणाली आइसकेपछि यो नयाँ पुस्ताले जो अगाडिको ती कठिन स्थिति र त्यो तानाशाही र त्यो प्रेस चाहिँ स्वतन्त्रतालाई कुण्ठित पारेको ती समयहरूलाई जुन अनुभव गरेका छैनन्, उनीहरू त्यो स्वतन्त्रतामै जन्मेर हुर्केकाहरूले अहिले एक खालको नकारात्मक विचार, नकारात्मक टिप्पणी, गाली गलोच, अश्लीलता, बेइज्जती, घृणा, हिंसा है जस्ता कट्टरता जस्ता नकारात्मक प्रवृत्तिहरूको अभिव्यक्त गर्ने, सामाजिक सञ्जालहरूमा टीका टिप्पणी गर्ने, पोस्ट गर्ने प्रवृत्तिले कता कता समाजमा चाहिँ नकारात्मक प्रवृत्तिहरूकै जन्म भएको देखिन्छ। अझै यस्तै किसिमको नकारात्मक प्रवृत्तिहरूको प्रचार प्रसार हुँदै गर्दा, टीका टिप्पणी हुँदै गर्दा हामीले आफ्नो मूल्य मान्यतालाई बिर्सनु हुँदैन, जसले गर्दा हाम्रो अभिव्यक्ति स्वतन्त्रतामा कुनै पनि मूल्यमा फेरि अंकुश लाउने समयहरू नआओस्, प्रतिबन्ध लाउने समयहरू नआओस्, तानाशाही लाद्ने दिनहरू नआओस्। हामी खुला रूपमा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रतामा बाँच्ने युगमाका यी पुस्ताहरूले अहिले विचार गर्नुपर्ने समय आएको छ। यति भन्दै आजको यो भिडियोलाई हामी अन्त गर्न चाहन्छौँ। फेरि हामी अर्को भिडियोमा तपाईँहरूसँग भेटघाट गर्ने नै छौँ। तबसम्मको लागि बाई बाई।